हेलो एभ्रिवान, आज चाहिँ मैले बल्ल होम टुर गर्न पाएको छु। यो शहीद स्मृति स्कुलबाट सिधा आउनुहोस्। यहाँ हाम्रो एकदम राम्रो राम्रोहरू छ। अनि यहाँ चाहिँ हाम्रो यो पुरै बगैँचाहरू आउँछ। माथिपट्टि यहाँसम्म छ कि गाई चाहिँ। अनि यहाँ स्कुटी छ, अनि यहाँ धारासारा सब छ। यस्तोमा गमलाहरू पुरै। अहिले चाहिँ राति खिचिरहेको मैले, किनभने मैले राति नै मोबाइल पाएको थिएँ नि त। अनि त्यही पनि केही छैन। अनि यहाँ चाहिँ म छु। अनि यहाँ चाहिँ यस्तो छ। अनि यहाँ यस्तो सिधै हाम्रो यो च्यानल गेटपछि यो ढोका आउँछ। यो ढोकाको यहाँ आएपछि चाहिँ यहाँ पुरै भर्याङ छ। यहाँबाट चाहिँ माथि घर बेटी आन्टीहरू बस्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो यो साइकल पनि छ। यहाँ चाहिँ यो जुत्ताहरू राख्ने। अनि यस्तो यस्तो के यो वासिङ मेसिन, कहिले कपडा धुनु हुन्छ। भोलि त शनिबार हो, भोलि पनि धुनुपर्छ। अनि यो वासिङ मेसिन हो है। अनि यहाँ चाहिँ जुत्ता स्कुलको ब्ल्याक एन्ड व्हाइट हुन्छ नि त। अनि मैले चाहिँ यहाँ स्लिपर चोरी रहेछ, केही छैन। मैले चाहिँ यहाँ आफ्नो स्लिपर राख्छु। सिधै हाम्रो यो यसरी जाने ढोका हुन्छ क्या, हुन्छ नि क्या। ढोका खोलेपछि यस्तो छ। त्यसपछि यहाँ फेरि मेरो अर्को स्लिपर छ है, अर्को स्लिपर छ। अनि यहाँ सिधै सिधै यहाँ चाहिँ यस्तरी ढोका छ। म चाहिँ यहाँ स्लिपर लगाएर पुगिसकेको हो। हाम्रो यो रुम हो, यहाँ हो यो। अनि यो चाहिँ पङ्खा हो, चाहिँ उस छ। यहाँ हाम्रो राम्रो राम्रो नभए पनि राम्रो भए पनि राम्रै मानिदिनु होला, नराम्रो भए पनि। अनि हामीले चाहिँ यहाँ यस्तो राख्छौँ। अनि हाम्रो यो स्प्राइट हो, मैले चाहिँ खाँदै थिएँ, यति यति बनाएको छु। अनि यति यति बनाएको छु, अहिले पछि खाने हो। चाहिँ यहाँ चाहिँ म छु, चाहिँ स्प्राइट खान लागेको छु है। यस्तो हुन्छ नि त, मिठो छ है गाइस, खाने भए आउनुहोस्। 50 रुपियाँ भयो। अनि यहाँ चाहिँ यस्तो रहेछ। यहाँ मेरो यो गाता हो, त्यत्तिकै अघि भर्खर ड्रइङ गर्दै थिएँ। ड्रइङको त कलरहरू यस्तो भएको छ। अनि यहाँ चाहिँ सानो छ ऐना, ऐना के हो म। अनि यस्तो छ। यहाँ चाहिँ 10 रुपियाँ मैले राखेको छु। यहाँ चाहिँ ऐना, यहाँ यस्तो छ। अनि म यहाँ सब देखाउँछु। यहाँ यो सामान, यहाँ चाहिँ मेरो ड्रिङ्क्सहरू छ। यहाँ यति कलर छ, यो बनाउँदै थिएँ। यहाँ पनि छ, पछि देखाउँछु। है, अनि यो यस्तो बनाएको के हो मिट, खै कसरी बनाउन आयो के आयो थाहा छैन मलाई नि। यसरी राखेँ। अनि यहाँ पनि एउटा छ, यहाँ पनि आफूलाई चाहिने सामानै छ, यहाँ पनि आफूलाई चाहिने सामान। यस्तो छ टेबल होइन मेरो कोठामा चाहिँ, हाम्रो कोठामा दिदी र म। अनि यहाँ छ गलैँचा हो कि के भन्छ मलाई के थाहा छैन है। अनि सिधै अनि एउटा खाट छ, झ्याल छ, खाट हाम्रो बेड। अनि यहाँ चाहिँ मेरो दिदीको कपडा राख्ने, यता पनि कपडा राख्ने नै छ। अनि सिधै यो ढोकाबाट गएपछि यो सिधै रुम आएपछि लिभिङ रुम हो, तर मैले लिभिङ रुम देखाएन। यो ढोका, यो चाहिँ टोइलेट बाथरुम हो। यहाँ छ टोइलेट बाथरुम नि के देखाउनु रहेन यसलाई। अनि यहाँ छ भाइको झलुङ्गो। फेरि यहाँ हामी होमवर्क गर्न, अनि म र दिदी भएर होमवर्क गर्न। अनि यहाँ छ कुर्सीहरू, यहाँ छ एउटा खाट लिभिङ रुममा। अनि।
सिधै यहाँ पुरै यो नचाहिने त्यो सानो च्यातेको सब छ। अनि यहाँ उसाहरू छ, खाटहरू भयो, यस्तो भयो है। अनि यहाँ छ मम्मीको रुम, मम्मीको रुम छ। आज मेरो हुलिया यस्तो छ है, यस्तो छ। अनि यो चाहिँ हाम्रो सिम्पल दराज हो। त्यहाँ चाहिँ मेरो डेली रुटिनहरू छ। 6 बजे उठ्ने, 6 बजेर छ फ्रेस हुने, त्यस्तै त्यस्तै छ। अनि डेली गर्छु नि त मैले त्यो। अनि यो चाहिँ कुन्नामा हामीले यसरी राखिदिएका छौँ। अनि यो चाहिँ यहाँ खाट छ दुईवटा होइन, यो चाहिँ एउटा लो बेड भयो अनि एउटा खाट भयो अनि यस्तो भयो। त्यही पनि भाइ माथि। अनि यो चाहिँ किन राख्छौँ हामीले भन्दा म चाहिँ यहाँ एकैचोटि जो पनि आउँछ यो यहाँ जान्छ। बिबिका र म खालि खाटमा जाने भएको कारण यो ओछ्याएपछि सजिलो पनि भयो, होस पनि भयो। यसै यहाँ मम्मीको कोठाबाट निक्लेपछि किचन पनि आउँछ। किचनको यो ढोका भयो, यो त फ्रिज भयो। फ्रिजमा केही पनि छैन गाइस, अर्गनाइज पनि गर्नु। यो आइसहरू राख्ने ठाउँ त थाहा हुन्छ सबैलाई फ्रिजको। यहाँ चाहिँ हाम्रो घिउ सम्हालेको छ, ए उस तर सम्हालेको छौँ घिउ बनाउनको लागि। यहाँ छ करेला, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ दुध, ए घिउ, घिउ। यहाँ एउटा मात्र बल्ला छ। यहाँ आँपहरू छ, भोलि जाने हो। यहाँ केही छैन कि फ्रिजमा, हेर्नुहोस् न गाइज, खुर्सानी हो। अनि यता आएपछि यहाँ चाहिँ पुरै सामानहरू, यहाँ सामानहरू, यहाँ सामानहरू, यो चामल हो, यो सबै यो बोतलमा पुरै पानी छ। अनि यस्तो छ। अनि हाम्रो किचन ऱ्याक आउँछ, किचन ऱ्याकहरू आउँछ। अनि यो हाम्रो ग्यास यहाँ छ, हाम्रो यो भाँडा छ। अनि यहाँ छुट्टै झ्याल छ। अनि यहाँ भित्ताहरू यस्तो छ। यहाँ चाहिँ डाइनिङ टेबल यहाँ छैन, आफ्नो घर बनाएपछि यो अटाउनको लागि है। यहाँ दुध छ, यस्तो छ। यहाँ बाहिर पनि जाने छ, यस्तो छ। अनि स्लिपर चाहिँ म खोल्दिनँ किन यस्तो राति भइसकेको छ। यहाँ पुरै बाहिरको भ्यू केही पनि देखिँदैन। यहाँ छ भाँडा धुन, यहाँ छ भाँडा पुसहरू हुन, यहाँ छ पुरै उस छ कहाँ यसरी घरहरू छ।
उता देखाइदिनु।
यहाँ साइकल मेरो छ, यहाँ यस्तो छ, अनि यहाँ अझ एउटा छ, अनि यस्तो यस्तो छ है। अनि आकाशहरू यस्तो छ। अनि म माथि पनि देखाइदिन्छु, केही छैन, सबै त देखाउन पाउँदिनँ किनभने यहाँ चाहिँ बिबिका, अनि यहाँ चाहिँ आप खाइरहेको छु, म पनि खान्छु। हामीले चाहिँ जुस बनाएको थियौँ। यति हो मेरो भाउमा। मलाई पूजा गर्नुको लागि यहाँ नचाहिने किताब। यो चाहिँ मलाई अघि चाहिँ उस देखाएको थिएँ, फेरि यहीँ राख्ने। अनि म जान्छु। यहाँ केही देखिन्न है। माथि यहाँ चप्पलहरू छ, यो लाइट जान्छु, भरे छ पुरै यस्तो छ माथि, यता छत पनि जाने हो, यस्तो छ। यहाँ म छु अहिले खस्छ कि अनि डर लाग्यो। यस्तो छ। त्यो चाहिँ घर छ, घरहरू स्कुलहरू छ। सिधै यहाँ छ हामी।
यस्ता गर्मीमा कसले पकाउने आगा? जाडोमा भात ताप्दै ट्याप्दै हुन्छ, सकिन्न। अलिकति थोरै पकाएर हुन्न, धेरै पनि पकाउनु पर्यो।
मेरो भाइ
10, 15, 1500 किलो मासु नै पकाउनु पर्यो। अनि त्यहाँ पुलाउ बनाउनु पर्यो।
यहाँ छ मम्मीको रुम, यहाँ छ यो लिभिङ रुम हो।
त्यहाँबाट
यहाँ छ यिनीहरू त्यहाँ खेलाउने कुरा राख्ने त्यहाँ यहाँ भाइ छ, सोफाहरू छ,
परालदेखि मासु भोलि मकै खन्न पनि बिहान पोसेर आउनु।
यता किचन छ होइन, डाइनिङ टेबल म त दिदीको तर्साउँछु। भ्लग गराएको कि भ्लग। यहाँ यस्तो हो, यहाँ यस्तो खेलाउने कुराहरू छ सबैहरू त। यहाँ भाइ छ मान्छे।
गाह्रै हुन्छ तर हामीले एकछिन पकाउँदा त कति आराम
आजलाई thank for watching, bye bye guys, bye guys.